आज चाहिँ तुलसी रोप्ने दिन हैन, हरिशरणी एकादशी व्रत। अनि मैले चाहिँ अस्ति चाहिँ के अरे गमलामा बिउ राखेको थिएँ हैन, तुलसाको बिउ। अनि गमलामा राखेको थिएँ। अनि गमला पनि सानो थियो। अनि के अरे रोप्ने बेलासम्म चाहिँ म तुलसीको मुठै किनेर ल्याउँछु भनेर मैले सोचेको थिएँ हैन। सोच्न चाहिँ मैले अस्ति ल्याउनु पर्ने रहेछ, मैले त्यत्तिकै अब म अझै टाइम छ ल्याइहाल्छु नि भन्ने सोचेँ, मैले ल्याइनँ। अनि ल्याइनँ। अनि के अरे आज चाहिँ तुलसी रोप्ने दिन भनेर चाहिँ मलाई हिजो, म हिजो बजार पनि गएँ, मैले थाहा नै पाइनँ क्या, मलाई थाहा नै थिएन आज तुलसी रोप्ने दिन भनेर। म हिजो बजार पनि गएँ। अनि जब मैले बेलुका खानासाना खाइसकेर अनि के भन्छ इभिनिङमा जाँदाखेरि मैले थाहा पाएँ कि यहाँ नन्द बहिनीले भन्नुभयो भोलि एकादशी हो भाउजू भन्नुभयो। अनि म त छक्क परेँ होइन, ए भोलि नै हो भने। अनि अँ भोलि हो त भनेर भन्नुभयो। अनि तपाईँ पनि व्रत लिनु होला नि भन्नुभयो। अनि अँ लिन्छु भनेर भने। अनि म अब बेलुका अब राति अब 9-10 बजिसकेको थियो, कता जाने होइन। अनि आज पनि अब बिहान के अरे सानो नानीसँग यता र उता गर्दा ओर्दा ठिक्क भयो होइन। अब बिहान उठेँ, घरहरू सरसफाइ गर्दा ओर्दा नानीलाई खाजासाजा खुवाउँदा ओर्दा अब कता जाने नानीसँग बिहानै होइन। अनि मैले चाहिँ खास भन्न खोजेको के भने नि, बाल्टिङमा चाहिँ रोप्नुहुन्छ कि हुँदैन होइन। त्यो बाल्टिङ के अरे युज गरेको भन्दा पनि त्यो कलर लगाएको बाल्टिङ थियो होइन, त्यस्तो युज त केही पनि गरेको थिएन। रङ लगाएको पेन्टिङ लगाएको बाल्टिङ थियो, सानो बाल्टिङ, सानो भन्दा नि यत्रो यत्रो बाल्टिङ थियो। अनि मैले चाहिँ तुलसा चाहिँ बाल्टिङमा रोपेँ होइन। अनि हुन्छ कि हुँदैन के हो भन्ने चाहिँ अब मलाई हुन्छ कि हुँदैन मलाई पनि थाहा चाहिँ छैन। अनि अब के अरे गमलामै रोपौँ भने पनि अब मसँग फेरि त्यो माटोको गमला अलिक ठुलो गमला थिएन, गमला त्यो प्लास्टिकको गमला थियो, सानो खालको मात्रै थियो। सानो भित्र फुलहरू रोप्नको लागि मात्रै मैले सानो खालको गमला ल्याएको थिएँ। अनि मैले चाहिँ आज तुलसा चाहिँ मैले बाल्टिङमा रोपेको छु। तर त्यस्तो केही युजहरू गरेको होइन, त्यस्तो घर पेन्टिङ गरेको बाल्टिङ त्यसमा चाहिँ रोपेको छु होइन। हुन्छ कि हुँदैन गाइसहरू भनिदिनु होला है।